ल हामी यो अर्को ढुङ्गे बगैँचा हिँडिरहेछौँ।
ल हेर्ने,
केशव दाई अगाडि अगाडि हिँड्नु भएको छ। आहा, ल हेर्नुहोस्, ओहो, ल हेर्नुहोस् है कति राम्रो ढुङ्गा।
यो चाहिँ अलि माथिको, यो चाहिँ अझ ठुलो ढुङ्गे बगैँचा हो सर।
ल
यो
हजुर,
यहाँ चाहिँ हामी धेरै, यहाँ चाहिँ बाघ भालु साँच्चीको अहिले पनि तपाईँको हुन सक्छ।
ए हजुर
यहाँभित्र बाघहरू, भालु त होइन, बाघहरू अझै पनि लुकेर बसेको हुन सक्छन्।
हजुर
यहाँ तपाईँको धेरै के भन्छ गुफा जस्तो धेरै ठाउँमा छन्।
हजुर,
अनि एक्लै आएर यो ठाउँमा बस्न दिउँसो पनि सकिँदैन सर यो ठाउँमा चाहिँ।
यो ठाउँमा दिउँसो पनि सकिँदैन, यति राम्रो ढुङ्गे बगैँचा।
हजुर
हिँड्दै जाऊँ, अलिक माथिसम्म जाऊँ हामी। रक्तमाला मन्दिरसम्म जाने योजनै छ होइन त? जुन मन्दिरको नामबाट विद्यालय समेत स्थापना भयो होइन?
हजुर, यो चाहिँ साक्षातको देवी हुन्।
हजुर
यहाँ हामीले मन्दिर त होइन, हामीले एउटा सानो रक्तमाला थापना मात्रै गरेका छौँ, मन्दिर बनाउन सकेका छैनौँ।
हजुर, सबभन्दा ठुलो कुरा आस्था, विश्वास र भरोसा हो।
हजुर,
यहाँ पक्कै पनि देवताको बास छ, देखिरहनु भएको छ। तपाईँहरूलाई कहिले आउँ आउँ जस्तो लाग्यो होला, म त आइसकेँ।
लाइट दिनुभयो।
हजुर, तपाईँ पनि आउनु होला यो ढुङ्गे। आहा ल ल हेर्नुहोस् है, आमा, यसरी ढुङ्गे बगैँचामा हिँड्नलाई ओहो माथिसम्म नै।
यो त माथिसम्म छ सर।
ल हेर्नुहोस् है, हेर्नुहोस् है यो प्राकृतिक सौन्दर्यता। हामी नेपालीहरू कति धनी छौँ, हाम्रो स्रोत साधन नभएको कहाँ हो र, मात्रै भिजन नभएको। हेर्नुहोस् त, यसलाई हामीले विश्वव्यापी गर्न सकेदेखि यहाँ आउने पर्यटकहरूको कारणबाट हामी कति धनी हुन्थ्यौँ होइन त?
त्यही त,
कुनै मान्छेले यो गाउँको यो पकरवासको कुनै मान्छे विदेशमा पसिना बगाउन जानुपर्ने थियो त?
यता देखाउनु।
एकचोटि सोच्नुहोस्। ल हेर्नुहोस्, हेर्नुहोस् यो ढुङ्गे बगैँचा कस्तो छ, यो सुन्दरतालाई निहाल्नुहोस्। ल हेर्नुहोस् त, जाऊँ दाजु हामी बिस्तारै।
ओ यहाँनिर गुफा छ सर, अहिले गुफाभित्र
हजुर जाउँ सर, हेरौँ एकचोटि गुफा पनि हेरौँ सर
त्यहाँ
हामी।
छिर्न चाहिँ सक्दैनौँ सर,
हजुर सर,
सानो सानो हामी छिर्थ्यौँ। बाटो अप्ठ्यारो सर।
ल हेर्नुहोस्, म हिँड्दैछु, केशव त हिँड्न सक्नु भएन।
हजुर त्यहाँ देखाएर ल्याउनु के
म ल ल हेर्नुहोस् यहाँ कति राम्रो गुफा छ। ल हेर्नुहोस्, हेर्नुहोस् यहाँनिर।
त्यो उता निस्किन्छ सर, त्यो बाटो, त्यो त्यहाँबाट छिर्यो भने
ए यो गुफाबाट उता छिर्यो भने उता निस्किने ठाउँ छ, त्यो पर ढुङ्गाको छेउसम्म हो।
ढुङ्गा छ हजुर, त्यहाँ निस्किन्छ।
ल ल ल हेर्नुहोस् कति चाहिँ कलात्मक छ यो, आफै प्रकृतिले दिएको। ल हेर्नुहोस् यी सबै, आहा यो हो नि त दाइ, यो अलिक बेसीमा पर्यो है।
हजुर,
यदि तपाईँको यहाँ हिउँ पर्ने हो भने यी ढुङ्गाहरू चाहिँ हिउँले लपक्क ढाकिने हो भने यो त कस्तो देखिएला है यो।
त्यो बेसी हिउँ त यहाँ पर्दैन सर,
हिउँ पर्दैन, मैले भने त यो अलिकति बेसी जस्तै पर्यो। ल हेर्नुहोस् है, हामी यो ढुङ्गे बगैँचा अझै हिँड्दैछौँ।
अप्ठ्यारो छ बिस्तारै है।
म एकदमै बिस्तारै हिँड्दैछु। यो ढुङ्गाले मलाई पनि चिनिरह होला। आए ल हेर्नुहोस् है, हामी यो एउटा हरेक ढुङ्गाहरूको आशीर्वाद छ हामीलाई। ल ल हेर्नुहोस् ठुलो ढुङ्गा, ओहो अझै
अब यो ठाउँ चाहिँ हाम्रो बस्ने सुत्ने
हजुर।
ढुङ्गा हो।
ए यो ल कति, ओहो यहाँ त एउटा बिहेको जन्ती आँट्ने ढुङ्गो रहेछ त होइन त?
यसमा चाहिँ
ल हेर्नुहोस्, ल
यहाँ चाहिँ हामी तपाईँको जस्तो जाडो महिनामा तपाईँको गाई बस्तु गाई गोरु चराउँदाखेरि चाहिँ छोडिदिन्थ्यौँ।
हजुर हजुर हजुर
अनि हामी
ए यो ढुङ्गामा आएर ल हेर्नुहोस्।
त्यो ढुङ्गामा आनन्द त्यस्तो थियो अनि बाख्राहरू पनि छोड्थ्यौँ, बाख्राहरू छोडेर त्यो माथि यता ऊ त्यतो ढुङ्गा देखाउनुहोस् न, त्यहाँ माथि चढेर पनि हेर्थ्यौँ।
निदाइथ्यो होला है यहाँ। ए यो माथिको यो ढुङ्गाको उसबाट।
हजुर, त्यसले चाहिँ सबैतिर देखिन्थ्यो, चारैतिरबाट देखिन्थ्यो। त्यहाँबाट चढ्यो हेऱ्यो भनेदेखि बाख्रा कता गयो भन्ने थाहा हुन्थ्यो।
हजुर। ल यो ढुङ्गे बगैँचा, चिलाउनेको पात पहेँलो रातो होइन, रातो छ, चिलाउने फुलिरहेको हुनाले फुल जस्तै देखिन्छ यहाँ यो दृश्य, तर यो फुल होइन पात हो है, पात हो।
हजुर,
तपाईँहरूले फुल जस्तै देख्नुहुन्छ। यो सुन्दरता एकदमै बेजोड छ। हामी अझै अब हामी यो क्रस गर्छौँ भने त यो बगैँचा माथिको हामी
यो माथि गर्नु यो रक्तमाला मन्दिरसम्मै छ।
रक्तमाला मन्दिरसम्म नै जान्छौँ अहिले, र मन्दिरको दर्शन गरिसकेपछि हामी फर्किन्छौँ। हामी फर्किने बाटो चाहिँ अर्को छ कि यही हो?
कोही अर्को छ माथिबाट सिधा छ।
अर्को छ, ल ठिक छ। ल हामी अब जाँदैछौँ। आहा, बहुत मजा आइरहेछ। यहीँ फुल्छन् बेली चमेलीहरू, यहीँ फुर्छन् गीत कविताहरू। तपाईँहरूलाई कतै आएर यो ढुङ्गे बगैँचामा बसेर कविता लेख्न मन लागिरहेको होला, कतिलाई गीत कस्न मन लागिरहेको होला, कतिलाई कथा कहानी लेख्न मन लागिरहेको होला।
गीत रच्न
ठिक छ, हामीसँग केशव दाई हुनुहुन्छ, हामीसँग सुख शान्ति छ, त्यसो भएकाले हामी गर्छौँ। दाइ गल्नुभयो।
यहाँहरू पिकनिक गर्न आउनुभयो भने पनि हामी अब टाढाबाट आउनुभएको पाहुनाहरूलाई भाँडा र पानीको व्यवस्था हामी गरिदिन्छौँ।
हजुर,
पिकनिक गर्न आउनुहुन्छ भने एकदम रमणीय ठाउँ छ।
भाँडा पानी र दाउराको पनि सकभर व्यवस्था
दाउराको व्यवस्था पनि, दाउरा जङ्गलमा छ, दाउराको त समस्या भएन।
होइन?
भाँडा पानी हाम्रो पानी नजिकै छ, अनि भाँडा समूहको छ।
हजुर हजुर।
अनि केही समस्या भने यहाँहरू पिकनिक गर्न आउनुहुन्छ भने पनि यहाँहरूलाई सहयोग र साथ हामी यस टोलले गर्छ।
ओहो, ल ल है, पिकनिक खान पनि यो ढुङ्गे बगैँचामा आएर मजा मजाका टिकटक बनाएर होइन।
धेरै काठमाडौँबाट धेरै टाढा पनि छैन, करिब करिब 138 किलोमिटर हो।
हजुर, 5 घन्टा, धेरैमा 5 घन्टा,
अब हामी हजुर 5 घन्टा, बिहान तपाईँको 5 बजी भने 10 बजी त आइपुगिहाल्ने।
10 बजे आइपुगिन्छ। ल एकदमै मनमोहक यो ढुङ्गे बगैँचा हामी हिँडिरहेका छौँ। आहा, ए खरायो खरायो त्यहाँ हिँड्यो। अहिले यो क्यामेराले गर्न सकेन। ठिक छ। हे ढुङ्गा खानी देखेर मन, देखेर मन, नेपालको सच्चा हो यो धन रातो गलेकीमा। दाजु कुरो लाग्यो।
हजुर
ल ठिक छ, लाग्छ यो पहाडी जीवन। हामी कुरोदेखि डराउँदैनौँ, लाग्ने कुरोदेखि है,
गर्ने कुरो देखि होइन।
गर्ने कुरोदेखि होइन। त्यो
अब हामी यो बाटो अप्ठ्यारो छ, यताबाट जाउँ।
होइन, यही बाटो जाऊ, आँट गरेर जाने हो, यो ढुङ्गै ढुङ्गा जाने हो हामी, ढुङ्गै ढुङ्गा जाने हो, ढुङ्गै ढुङ्गा। यो
यहाँ पिकनिक गर्नलाई पानीको समस्या किन छैन भन्नुहुन्छ नि सर?
हजुर
हामीसँग विद्यालय रक्तमाला विद्यालयमा कालो पाइप छ, अनि पानी नजिकै मुहानको पानी, मुहानको के सर एकदम मूलको पानी, त्यो ल्याउनलाई एकदम सहज पनि छ।
हजुर हजुर, मूलको पानी। हजुर हजुर
हामी त्यो पाइप दिन्छौँ र पाइप पानीमै लगेर मुहानमा जोडेर पानीको पनि व्यवस्थापन गरिदिन्छौँ।
हजुर
यहाँहरूलाई यदि पिकनिक गर्ने आउने मन छ भनेदेखि हजुरकै मिडिया मार्फत जानकारी गराएर हजुरलाई नै सम्पर्क गर्नुहुन पनि अनुरोध गर्छु।
हजुर। हस् हस् हस्, म पक्कै पनि सहजीकरणको भूमिका निर्वाह गर्नेछु। दाजु है, लु रमाइलो छ है। तपाईँहरूलाई यो कस्तो लागिरहेछ यो? आहा, यो वास्तवमा केशव दाई, हाम्रो सबभन्दा ठुलो सम्पत्ति नै यही हो कि यो प्राकृतिक सम्पत्ति, प्रकृतिले दिएको यो अनुपम उपहार होइन। ल हेर्नुहोस्, ढुङ्गे बगैँचा, ढुङ्गे बगैँचामा हजुरहरूलाई पनि यात्रा गर्न मन छ भने आउनुहोस् है, यात्रा गर्नुपर्छ।
यो खाँडादेवी गाउँपालिकाले यी ढुङ्गाहरू संरक्षणको निम्ति विशेष पहल गरोस्। यदि यी ढुङ्गाहरू नासिए मासिए भने हाम्रो सन्ततिहरूका आँखाले यो सुन्दरताको अवलोकन गर्न पाउने छैनन्। यो पकरवास नाम रहनुको कारण चाहिँ के हो जस्तो लाग्छ दाजु?
यो मलाई पनि छैन सर, छैन।
केही आइडिया छ? आइडिया छैन है। अब यसलाई खोज अनुसन्धानै गर्नुपर्छ। अब हामी लगभग लगभग सिध्याउन लाग्यौँ होइन त ढुङ्गे बगैँचा,
अब ठुलो भयो, अब यता सानो सानो त यहाँ
ठुलो ढुङ्गे, ठुलो सानो छ। अब हामी यहाँनिर बस्छौँ दाजु। यहाँ बसेर हामी तलसम्मको दृश्य, यो कति ढुङ्गे बगैँचाको यात्रा गऱ्यौँ भन्ने कुरो फेरि हजुरहरूलाई अन्यल होला। हामी लगभग लगभग अब यो मेन ऊ सक्यौँ। दाजु यहाँ बस्नुहोस् त हजुर। हो हो, ल हेर्नुहोस् है, हामीले यो पार गरेर आएको बस्छु। हामीले यो तल तपाईँले देखिरहनु भएको छ, तलदेखिको ढुङ्गे बगैँचा क्रस गर्दै गर्दै 11 मिनट 19 सेकेन्ड हामीलाई यो ढुङ्गे बगैँचा पार गर्न लागेको छ। थाक्नुभयो?
हजुर उकालो उकालो बाटो अप्ठ्यारो पनि थियो।
हजुर
ढुङ्गा हामी यो पैदलको बाटो चाहिँ ढुङ्गै ढुङ्गा बिच बिचमा आयौँ सर, अप्ठ्यारो पनि थियो।
हजुर
फेरि हिँड्ने बानी पनि अहिले धेरै कम भएछ। पहिला त हामी त खुल्लो खुल्लो हिँड्थ्यौँ, यस्तो ढुङ्गा नाग्थ्यौँ, अहिले त अब गाह्रो पनि भएछ सर।
हजुर, ठिक छ। जे भए पनि यो प्राकृतिक एउटा पदयात्रा, ढुङ्गे बगैँचाको पदयात्राको रूपमा यसलाई विकास गर्नुपर्छ। अनि मासतिर पनि साना साना ढुङ्गे बगैँचाहरू छन्, काहीँ काहीँ छैनन्। मैले देखाइरहेको छु हजुरलाई, यो क्यामेराले देखाइरहेको छ, त्यहाँ ढुङ्गे बगैँचा छ अलिकति। ठिक छ, हामी एकदमै उत्साहपूर्वक अब हामी यो रक्तमाला मन्दिर आइपुग्यौँ। ल उसो भने हामी कन्टिन्यू चाहिँ जान्छौँ। रक्तमाला मन्दिरको हामी दर्शन गर्नेछौँ। रक्तमाला मातासँग आशीर्वाद लिनेछौँ। माताजी, यो सौन्दर्य जोगाइदिइरहनुहोस्, यहाँका सम्पूर्ण शाखा सन्तानहरूलाई सुरक्षा दिनुहोस्, समग्र विश्वका प्राणीहरूको संरक्षण गर्नुहोस्, होइन त दाजु?
हजुर,
रक्तमाला मातासँग हामी पूजा प्रार्थना आराधना गर्नेछौँ। एकदमै हजुर
अब हजुरलाई रक्तमालाको विषयमा अलिकति जानकारी गराएँ।
हजुर हजुर, ल
उहाँ साँच्चीकै साक्षातको देवी भगवती हुनुहुन्छ।
हजुर
मागेको कुरा उहाँले आजसम्म पुरा पनि गरिदिनु भएको छ।
हजुर, ल हामी
हामीले धेरै एउटा रक्तमाला समूह पनि बनाएका थियौँ।
हजुर
हामी यो आफै उत्पत्ति भएकी देवी हुनाले हामीले यो ढुङ्गालाई उकाउन जुन काहीँ नसक्ने अवस्था हुनाले अब खोलो पनि नजिक छ।
हजुर हजुर हजुर
यहाँ वन मन्दिर बनाउँदाखेरि वनको बाटोमा डढेलो लाग्ने के के वन, यो त वनै वन हो सर होइन, वनको बिचमा हुनुहुन्छ।
हजुर
अनि अन्त साह्रो भन्दाखेरि हामीले ढुङ्गा लिएर र अनि हाम्रो स्थानीय जुन अग्रज बुवाहरूले हुँदैन रक्तमाला त्यहीँ जस्तो स्थान त्यहीँ नै राख्नुपर्छ भनेर भनेको कारणले हामीले धेरै संरक्षण गर्न सकेका छैनौँ।
हजुर
हामी रक्तमाला देवीसँग माफ पनि माग्छु।
हजुर
म भेटी चढाएर मातासँग आशीर्वाद लिन्छु।
हजुर।
उहाँले सोचेको आँटेको कुरा सबै पुरा गरिदिनुहुन्छ। जय होस् उहाँलाई।
ल केशव दाइले प्राकृतिक रूपमा उत्पन्न हुनुभएकी रक्तमालाको दर्शन गर्नुभएको छ र मैले पनि शिर निहुर्याएर मैले पनि यो लिनु त दाजु, म पनि निष्ठापूर्वक उहाँको आराधना गर्छु। आज हजुरकै कृपाले यो गाउँमा म छु। रक्तमाला माता, हजुरले जय जय गर्नुहोस्।
रक्तमाला देवी की, रक्तमाला देवी की, रक्तमाला देवी की, रक्तमाला देवी की
जय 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 जय। ल
जय होस् प्रभु। हामीले सोचेका आँटेको कुरा सबै पुरा गरिदिनु होला।
यो वनको बिचमा हुनुभएको रक्तमाला, जसलाई ढुङ्गे बगैँचाले घेरिएको छ।
अनि हामीले वर्षमा एकचोटि यो हाम्रो टोल समाजले चाहिँ के गर्ने गरेको थियो भन्नुहुन्छ भने पाठी पूजा गर्ने चलन थियो हाम्रो बुवाहरूको पालासम्म।
हजुर हजुर हजुर
अनि त्यसपछि त्यो पाठी चलन हराइसकेपछि अनि परेवाको बच्चा ल्याएर पूजा गर्ने चलन थियो।
हजुर हजुर
अनि हामीले चाहिँ तपाईँको परेवा शान्तिको प्रतीक, यो चाहिँ हामी नै मेरो बुवालाई नै बुवाको पालासम्म हामीले थाहा पाइकनै हामी वर्षको एकचोटि परेवा पूजा गर्ने गर्थ्यौँ।
हजुर हजुर
अनि त्यस हामीले पछि चाहिँ हाम्रो बुवाहरूलाई कन्भिन्स गऱ्यौँ, शान्तिको प्रतीक परेवा पूजा गर्नुभन्दा हामीले उडाउनुपर्छ भनेर हामीले एक दुईचोटि ल्याएर यहाँ तपाईँको परेवा पनि उडाएका छौँ।
हजुर हजुर
अहिले धेरै वर्ष भयो हामीले पनि पूजा गर्न, क्षमा माग्न चाहन्छु रक्तमालासँग, धेरै भयो पूजा र परेवा उडाउनु पनि पाएका छैनौँ।
हजुर हजुर हजुर।
यसको लागि हामी माफी माग्न चाहन्छौँ।
र मनले उ गरिरहनु भएको छ। र रक्तमाला भनेपछि त्यहाँ तपाईँले देखिरहन्छ, रगत देखिन्छ, कसरी पूजा गरिरहनु भएको होला, अरूले पूजा गरिरहनु भएको छ।
हजुर, हो हो
र रक्तमाला माताले सबैको जय गर्नुहुनेछ, कल्याण गर्नुहुनेछ। मातामा शिर निहुर्याएर प्रणाम गर्दै अब हामी कताबाट जान्छौँ? अब हामी जान्छौँ र अर्को सुन्दर कुनै भिडियोमा भेट्ने बाचासहित यो भिडियोबाट चाहिँ बिदा हुन्छौँ। केशव दाई, हस्त नमस्कार।
हजुर, हस्, नमस्ते सर, नमस्ते। यहाँसँग धेरै आभारी छु सर।
हस्, हस्।